2080 फागुनसम्म वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने नेपाली कामदारको संख्या 59,69,000 पुगेको छ। नेपाल सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2080-81 मा उल्लेख भएअनुसार विदेश जानका लागि श्रम स्वीकृति लिने मध्ये पुरुष 93.8% र महिला 6.2% रहेका छन्। चालु आर्थिक वर्षको फागुनसम्ममा नयाँ श्रम स्वीकृति लिने 2,85,000 पुगेका छन्, जसमध्ये पुरुष 86.4% र महिला 13.6% रहेका छन्। इपिएस कार्यालय मार्फत 1,04,060 जना नेपाली कामदार वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया गएका छन्, जसमध्ये पुरुष 93.2% र महिला 6.8% रहेका छन्। वैदेशिक रोजगारीको प्रमुख गन्तव्यका रूपमा रहेको मुलुक कतार, मलेसिया, साउदी अरब, युएई र कुवेत रहेका छन्। चालु आर्थिक वर्षको फागुनसम्म मलेसियाका लागि 49,509 जनाको नयाँ श्रम स्वीकृति लिएका छन्। कतार जानका लागि 28,393 जना, युएई जान 79,629 जना, साउदी अरब जान 47,147 जना, कुवेत जानका लागि 19,604 जना, बहराइन जान 2,895 जना, ओमान जान 1,051 जना, जापान जान 6,765 जना र अन्य देशका लागि 49,720 जनाले नयाँ श्रम स्वीकृति लिएका छन्। पछिल्लो अवधिमा युएई, जापान, मालदिप्स, साउदी अरब र युरोप जाने नेपाली कामदारको संख्या बढ्दो क्रममा रहेको छ। वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा 111 देशलाई खुल्ला गरिएको छ। वैदेशिक रोजगारीमा पठाउने प्रायोजनका लागि नै 1599 मेनपावर कम्पनीले इजाजत प्राप्त गरेका छन्।